त्यो अक्षर पढेको होइन, त्यो साँच्चै नै देखेकै जस्तो गरेर। तर यहाँका जुन किपटलाई तहस नहस बनाउने गरी जुन वर्ग आयो त्यसको चाहिँ फेरि त्यसको इतिहासको बारेमा त्यसले कसरी शोषण गर्थ्यो, त्यसको समाजशास्त्रीय हिसाबले एनालाइसिस भएको छैन।
होइन, भएको छ। म भन्छु नि, यो शाह राजाले चाहिँ यहाँ किपटमा त्यस्तो हस्तक्षेप गरेन।
हजुर,
जब चन्द्र शमशेरदेखि चाहिँ यो किपटमा हस्तक्षेप सुरु भयो र बिस्तारै बिस्तारै गरेर अनि किपट प्रथा अन्त्य गरियो। र अनि पहिलेको शाह राजाले गरेको थिएन, तर पछि गएर वीरेन्द्र विक्रम शाहको राजाको पालामा चाहिँ किपट अन्त्य भयो। यो लिम्बुवानमा के छ भने एउटा कुरा, त्यो पहिले पृथ्वीनारायण शाहले के लेखेको छ भने लालमोहरमा 1831को, हामीले तिमीहरूको किपट अधिकार मास्यौँ भने हाम्रो राजवंश नै अन्त्य होस् भनेर उनले लेखेको छ लालमोहरमा। नभन्दै त्यस्तै हो। उनीहरूले किपट सिस्टमलाई समाप्त पनि गरे, राजा पनि समाप्त हो, राजतन्त्र पनि समाप्त हो।
यो राणाहरूले हस्तक्षेप गर्नु अगाडि अर्थात् किपट लिम्बूहरूको हातमा भूमि सम्बन्धी अधिकार, अरू न्याय सम्बन्धी अधिकार हुन्जेल यहाँको समाज कस्तो थियो? विभेदपूर्ण थियो कि शोषण थियो कि थिएन यो अगाडि?
शोषण त थियो। उनीहरू अब केही अमाल अधिकार थियो कि उनी लिम्बूहरूलाई, उनीहरूले मन परेको मान्छेले आफ्नो तरिकाले न्याय गर्थे, मन नपराउनेले अलिक बहिष्कार पनि गर्थे। त्यस्तै उस्तै त्यो लिम्बूहरूले पनि ठिक गरेको थिएन।
त्यो पनि एउटा सामन्तवादी व्यवस्था नै।
सामन्तवादी व्यवस्था थियो। म तपाईँलाई भन्छु, दार्जिलिङको माइला बाजे भन्ने छ कि वामपन्थी नेता हो, उसले तगडा कुहिरेहरू अङ्ग्रेजहरूलाई पनि उसले अङ्ग्रेजको टाइममा पनि उसले अङ्ग्रेजलाई ठटाएको नि, त्यसको ज्वाइँ गणेशलाल सुब्बा भन्ने थियो। उसले यहाँको बारेमा अलिकति के लेखेको छ भनेदेखि यहाँको जुन किपट सिस्टम छ, अमाल सिस्टम छ, त्यसलाई चाहिँ अलिकति डेमोक्रेटाइज गर्नुपर्छ, प्रजातान्त्रिकरण गर्नुपर्छ भनेर लेखेको थियो कि। नभनेदेखि उनीहरूको अलिक सामन्तवादी नै थियो, अमाल प्रथा पनि किपट प्रथा पनि के।
भनेपछि अबको अटोनोमी जुन यहाँले पनि चाहिन्छ भन्नुभएको छ, त्यसले चाहिँ त्यो पुरानो परम्परागत खालको होइन कि?
त्यो होइन, मैले नयाँ डेमोक्रेटिक तरिकाको नि हो। म तपाईँलाई भन्छु, म त किराँत याक्थुङ चुम्लुङको मानव सदस्य पनि हुँ कि। लास्ट इयर म त्याथुमा पनि गएको थिएँ उनीहरूको सम्मेलनमा, महाअधिवेशनमै। मलाई सधैँ डाक्छ। मैले सिधै भन्थेँ, यहाँ चाहिँ अलिकति यो स्वायत्त शासन गर्नुपर्छ भन्दाखेरि यो फेरि यहाँ कन्फ्युजन नहोस् कि लिम्बूको राज्य हुन्छ भनेर। लिम्बूलाई सर्टेन जस्तो सिक्किममा दिएको छ नि, लेप्चाहरूलाई सर्टेन सिटै सुरक्षित गरिदिएको छ, त्यसै लिम्बूहरूलाई पनि सर्टेन सिट सुरक्षित हुनुपर्छ। अरू जातिले पनि यहाँ स्थान पाउनुपर्छ। जसरी सिक्किममा छ नि, अरू जातिले पनि स्थान पाएको छ अनि लेप्चाहरूले पनि पाएको छ। त्यस्तै यहाँ पनि स्वायत्त शासन के अरे भयो भनेदेखि लिम्बूलाई केही सुरक्षित स्थान र अरू जातिले पनि उठ्नु पाउनुपर्छ।
जस्तो अहिले यो अघि पनि कुरा भयो यो सामन्तवाद, अब जस्तै नारायणहिटीलाई सङ्ग्रहालय बनाइयो, ट्रस्ट बनाइयो वीरेन्द्रको सम्पत्तिलाई, भनेपछि यो धनकुटाका पुराना सामन्तहरूको लठीबज्र भएको, स्याहार नभएको, अलपत्र परिरहेको जग्गा जमिनलाई यसलाई ट्रस्ट बनाउने अर्थात् त्यसलाई चाहिँ राष्ट्रियकरण गर्ने र त्यसलाई कुनै जस्तै एकाडेमिक अब युनिभर्सिटीहरूका लागि त्यसलाई लगानी गर्ने त्यस्तो काम गर्नुपर्छ कि गर्नु के हो यो, कसरी यसलाई अब
अब त्यो के छ भने म तपाईँलाई भन्छु कि जस्तो अब सूर्य थापा यहाँ माथि उत्तरपट्टि ठुलो जग्गा छ, धमाधम बेच्दैछ उनीहरूले, हजार के अरे 1 मिटरको 2 लाखमा बेच्दैछ। त्यो कहिले पनि राष्ट्रियकरण हुँदैन मैले बुझेअनुसारसम्म। अब जग्गा घर जग्गा अब त्यो भत्किसकेको घरले चाहिँ राष्ट्रियकरण होला, तर त्यो जग्गा जमिन उनीहरूले जुन भोग गर्छ त्यो राष्ट्रियकरण कहिले पनि हुँदैन। माओवादीले कतिखेप झन्डा गाडिसक्यो पत्ता।
त्यो गर्नुपर्छ पर्दैन के हो त्यो खासमा त्यो चाहिँ?
राष्ट्रियकरण भयो भने त राम्रै हो, उनीहरूको यो सबै फाल्तु जग्गा हो। अहिले उनीहरू कोही पनि छैन, न रिजाल छ, न आचार्य छ, न के अरे सूर्य थापा नै छ। कहिलेकाहीँ सूर्य थापा आउँछ, अस्ति उद्घाटन गर्दाखेरि यो स्कुलको उद्घाटन गर्दा आएको थियो राजदूतसँग है, त्यति नै हो, नभए आउँदा आउँदैन यहाँ मान्छे। आचार्य पनि आउँदैन, रिजाल पनि आउँदैन, सूर्य थापाहरू पनि आउँदैन।
भनेपछि त्यो किन त्यतिकै?
ए उनीहरू सबै काठमाडौँ बस्छ, अब कोही विराटनगर बस्छ, उनीहरूले जिल्लालाई हेर्छ, यहीँको मान्छेले पनि हेर्दैन। म तपाईँलाई भन्छु, यो तुलसी दिवस ठुलो कवि हो कि, उसले पनि हेर्दैन। उसको घर यहीँ अगाडि यहाँ दारामसम्म पनि ठुलो मान्छे उहीँ जग्गा छ, उसको घर सब बेचिसकेको छ। अनि अशेष मलाई छ यहाँ।
तलको
धनकुटाका ठुल्ठुला सामन्तहरू किन यहाँबाट पलायन भएर गए त्यतिखेर?
खास गरी यहाँ स्कोप नभएर हो, उनीहरूले आफ्नो पैसा कमाउने ठाउँ नभेटेर उनीहरू बाहिरिएका हुन्, पाएनन् त्यति हो।
फैलिने ठाउँ पाएनन्।
अनि यहाँको बुद्धिजीवी पनि त्यही हो,
बुद्धिजीवीहरू पनि भटाभटी धनकुटा छोडिरहेको,
कोही छैन यहाँ बुद्धिजीवी। म भन्छु कि यहाँ बुद्धिजीवी म चाहिँ धनकुटा रुँगेर बसेको खालि त्यो चाहिँ मेरो स्वार्थ छ। मेरो बुवा 99 वर्षको हुनुहुन्छ। त्यसपछि यो एउटा के अरे केशव पहाडी भन्ने त्यो पनि विराटनगरको। अनि बुद्धिजीवीको यही बराल सर हो, त्यो चाहिँ किन बसिरहेछ, आज ससुराली भएर बसेको हो कि ठाकुर बराल हो।
ठाकुर बराल।
उसको पनि नाम बुद्धिजीवीमा आउँछ नाम ठुलो। उसले धनकुटाको इतिहास सबै कुरा लेखेको छ।
अनि यसरी अब यस्तै गरी पलायन हुने बुद्धिजीवीहरू हिँड्दै जाने हो भने अबको एक दशकमा धनकुटा कस्तो होला त?
धनकुटा शून्य नै हुन्छ, हामी मरेपछि झन् शून्य हुन्छ। हामी त एक दुईजना बाँचेकै छौँ कि, हामी मरेपछि चाहिँ धनकुटा ठिक छैन, कोही हुँदैन यहाँ।
अब धेरै बाँचिँदैन होला 8-10 वर्ष।
म त एक दुई वर्ष बाँच्छु त्यति, म 76 वर्ष भयो,
अब के गर्ने विचार छ?
मेरो केही पनि छैन विचार। म भन्छु म रिटायर भएँ कि, रिटायर भएपछि अहिले यसपालि ठुलै सम्मान दियो भन्नु सरकारले। अस्ति असार 29 गते लिएर आएको कि 50,000 भन्थ्यो, भरे त 38,000 मात्रै दियो मलाई, 12,000 काट्यो।
अनि गर्न खोजेको अलिकति नपाएको नसकेको जस्तो फिलिङ भएको केही छ यो
मैले त्यस्तो छैन, मैले त्यो पुरस्कार दिँदा पनि हुन्थ्यो, नदिँदा पनि हुन्थ्यो। पुरस्कार दिँदाखेरि 50,000 घोषणा उसले 50,000 दिनुपर्ने कि 38,000 मात्रै दियो मलाई। मैले त्यहाँ माधव नेपालसँग विरोध गरेँ कि भन्ने सम्म लाग्यो कि, तर अब जाने भए झगडा भन्यो, जानु मैले झगडा, म त झगडै गर्नु सक्थेँ। त्यो एउटा रिजाल भन्ने थियो के मिल्दैन रिजाल। अब म यहीँको हो त्यो मान्छे।
तेलियाकोतिरको?
अनि विराटनगर बस्थेँ कि काङ्ग्रेसको यो माधव नेपाल एमाले हो, म दुवैजना झगडा गर्नु सक्थेँ। तर आउनुले बुढेसकालमा के झगडा गर्नु भन्नाले क्या झगडा गर्ने। तर
अब यो फेरि यस्तो कुनै किताब लेख्ने विचार थियो तर नसकेको?
मैले विचार लेख्ने छैन। म भन्छु नि, यहाँ म पढ्नु त अझै पनि सक्छु कि, तर यहाँ कुनै किताब राम्रो किताब पाइँदैन धनकुटा।
हजुर एकजना इतिहासकार लेखक, नयाँ पुस्ताका लेखकहरूलाई के सन्देश दिन मन लाग्छ?
नयाँ लेखक त के छ भने
अब के गर्नुपर्छ, दायित्व के हो नयाँ पुस्ताको?
नयाँ पुस्ताको बारेमा भन्छु। नयाँ पुस्ताको बारेमा म के भन्न चाहन्छु भने नि, उनीहरूले म जस्तै एकदम प्रेरणा हुनुपर्छ, म जस्तै उनीहरूले कोसिस गर्नुपर्छ। म पनि नयाँ ठुलो मान्छे होइन, तर मैले के छ भने 39 सालमा म क्याम्पस थिएँ कि, अनि म हटेँ। म हटेको कारण पनि तपाईँलाई भन्छु, सूर्यबहादुरको कारणले। सूर्यबहादुरले प्रधानमन्त्री थियो, उसले यो मान्छेले क्याम्पस बनाउनु हुँदैन भनेर फोन गरेछ कि।
राजनीतिक कारणले, पूर्वाग्रह,
अनि मलाई हटाएपछि म गएर भिसीलाई भनेँ, मलाई किन हटायो तिमीले भन्दाखेरि टेलिफोन आयो भनेर म सूर्यबहादुर पुगेँ। तिमीले यसरी भनेछौ, किन भनेको भन्दा म अब भन्दिनँ, तिमीले सिफारिस गरिदिनु भने ठिकै छ, तिम्रो हाम्रो सम्बन्ध आएको छैन भनेर त्यहाँ बोलचालै बन्द थियो। पोहोर यहाँ एकपल्ट हाम्रो घर पनि बुवाले हेर्नु चाहिँ आएको थियो, त्यति बेला चाहिँ म बोलेँ है, यो सूर्यबहादुर के छ भने नि युटिलाइज गर्ने कि मान्छेलाई अनि फालिदिने, मान्छे राम्रो होइन। अब त्यही मान्छे 4 पल्ट 5 पल्ट प्रधानमन्त्री भयो, त्यो त मलाई केही भन्नु छैन है, देशको राजनीति नै हो त्यस्तो। तर नयाँ पुस्तालाई म के भन्न चाहन्छु भने, म जस्तो व्यक्ति, म त्यस्तो साहित्यिक मान्छे पनि होइन, इतिहासकार पनि होइन, म तपाईँलाई प्रश्न भन्छु। तर मैले समयले घचेटै लगेर म साहित्यकार पनि बनेँ अनि इतिहासकार पनि बनेँ।
इतिहासकार पनि।
त्यस्तै एउटा प्रेरणा हुनुपर्छ मान्छेमा के, अनि मात्रै त्यो मान्छे राइज गर्नु सक्छ। म बराल सरको उदाहरण दिन्छु, यो मान्छे पनि साधारण मान्छे नै हो, मैले नियुक्त गरेर राखिदिएको क्याम्पसमा, उसले नियुक्त गरेर धेरैले विरोध गरे यहाँ, तर उसले धनकुटाको इतिहास जुन छाप्यो नि त्यो बहुत राम्रो छ। यो धनकुटाको इतिहास कसैले पनि त्यसरी लेखेको छैन।
भनेपछि मिहिनेत गर्यो भने सामान्य मान्छेले पनि प्रगति गर्न सक्छ।
मिहिनेतै हुनुपर्छ, मुख्य कुरा त्यही हो।
नयाँ पुस्तालाई त्यही भन्नु छ।
त्यही
देशको अवस्थाप्रति कति निराश हुनुहुन्छ कि उत्साही हुनुहुन्छ?
देशको अवस्था यस्तो खतरा छ कि अहिले संविधान बन्दैन नि देशमा।
यो प्रचण्ड पनि ठिक छैन, यो माधव नेपाल पनि ठिक छैन, यो के रामचन्द्र पौडेल ठिक छैन कि यिनीहरू नेता नै होइन। म तपाईँलाई अरुण सायमीको एउटा उदाहरण दिन्छु कि इन्डियामा नेता मर्दाखेरि हजारौँ मान्छे के अरे शहीद भएको छ, मरेको छ, आत्मदाह पनि गरेको छ, तर यिनीहरू मर्दा कोही पनि आँसु पनि चुहाउँदैन। यिनीहरूले जनताले पुरा धोका दियो क्या। जनआन्दोलन जुन भयो नि त्यो ठुलो आन्दोलन थियो, तर यिनीहरूले चाहिँ त्यो अनुसार यिनीहरूले विश्वासै दिलाउन सकेन। अहिले जनता म मात्र निराश भएँ।